अन्नको भण्डारका रूपमा रहेका पश्चिम तराईका बाँके, बर्दिया र दाङमा युरिया मलको अभाव भएकाले किसानले गहुँ खेतमा मल छर्न पाएका छैनन्। कृषि सामग्री कम्पनीले कृषि सहकारी मार्फत रासायनिक मल उपलब्ध गराउँदै आए पनि बाँके, बर्दिया र दाङमा भने पुगेको छैन। मल अभावमा गहुँ उत्पादन घट्ने भएकाले किसान लागत नै उठ्दैन कि भन्ने चिन्तामा परेका छन्।
महिनौ दिनदेखि धाइरहेछौँ। अब यो जिन तिन खेती गरिरहेछ, एक सिँचाइ छैन, अर्को कुरो बिउ राम्रो पाउँदैन, अब त्यही माथि पनि मल पाएन भने त कसरी खेती सम्भव छ र? सम्भवै हुँदैन। भोलि के गरी खाने? यो कृषि प्रधान देश भन्ने, अब खेतीलाई चाहिने आवश्यक चाहिने उहरू मलखाद पनि छैन, कसरी होला?
मल न मिले के वजह से हम लोग के लागत भी सब चला जाइए। जो लगानी लगाए के हम लोग गेहूँ छरा गए वो चला जी। हम लोग का ढेरे समस्या है जी। जो लगानी लगावा गए वो डूब भी सकत है।
समयमै गहुँ बालीमा युरिया मल छर्न सके उत्पादन 25% सम्म वृद्धि हुने किसानको आशा छ। कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालयका अनुसार गहुँ बालीका लागि बाँकेमा 600 मेट्रिक टन युरिया मल आवश्यक छ। तर तत्काल युरिया मल आउने सम्भावना निकै कम छ।
10 दिन 15 दिन भन्छन् सोद्धाखेरि, अब त्यही पनि निश्चित छैन। गहुँ सिजनको लागि किसानलाई अति आवश्यक, अब टप ड्रेसिङको लागि पानी पनि आउला आउला जस्तो भए अवस्थामा किसानहरूलाई अहिले युरिया मल अति आवश्यक छ।
मलका लागि कृषि मन्त्रालयसँग बजेट छैन। त्यसैले मन्त्रालयले मल आपूर्तिका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरेको छ। अर्थले बजेट दिने बित्तिकै मल आयातको प्रक्रिया थालिने बताउनुहुन्छ कृषि मन्त्री चक्रपाणी खनाल।
हामीलाई चाहिँ 1 लाख मेट्रिक टन अहिले तुरन्तै चाहियो। त्यो भएन भने धानको लागि एक गेडा मल पनि हुँदैन। अर्थ मन्त्रालयले 1 लाख मेट्रिक टनको लागि हामीलाई निकासा दिनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा गरेको सम्बोधनमा सरकारले समयमा मल उपलब्ध गराएका कारण धानको उत्पादन बढेको जिकर गर्नुभएको थियो। तर गहुँ खेतीका लागि मल ल्याउन बजेट नै नभएको कृषि मन्त्रालयको तर्क छ। सरकारले समयमै ध्यान नदिँदा लाखौं किसान अहिले समस्यामा छन्। यस्तो समस्या दोहोरिन नदिन बेलैमा ध्यान दिने हो कि? हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।